अहिले दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, दिउँसो 2 बजेको हजुरको खबरमा यहाँलाई स्वागत छ। म रिता मगर। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मा लगइन गरेर एकैसाथ सुन्न सक्नुहुनेछ। सरकारी निकायको पेट्रोल खपत कम्तीमा 20% घटाइने भएको छ। आज प्रतिनिधि सभा बैठकमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारी निकायमा हुने पेट्रोल खपत कम्तीमा 20% घटाउने नीति लिएको बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा निरन्तर बढिरहेका कारण नेपालमा पनि मूल्य समायोजन गरिएको र नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य बढेको मन्त्री बडुले बताउनुभयो। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमै पेट्रोलियम पदार्थको मूल्य बढिरहेको उहाँको भनाइ छ। संसदमा सांसदहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारण माग गरेपछि सभामुखले मंगलबार सरकारलाई जवाफ दिन रुलिङ गरेका थिए। सभामुखको रुलिङ अनुसार मन्त्री बडुले जवाफ दिँदै अन्तर्राष्ट्रिय बजारलाई देखाउनु भएको हो। निर्माण व्यवसायीले सरकारले इन्धनमा गरेको मूल्य वृद्धि फिर्ता नलिए विकास र निर्माणका काम रोक्ने चेतावनी दिएका छन्। इन्धनमा सरकारले पछिल्लो पटक गरेको मूल्य वृद्धिका कारण निर्माण सामग्रीको समेत भाव बढेर निर्माण उद्योग नै ठप्प हुन लागेको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। निर्माण व्यवसायीलाई तत्काल राहत दिने गरी सरकारले मूल्य समायोजन निर्देशिका जारी नगरेमा कन्स्ट्रक्सन होलिडेका बीच पनि देशभर सञ्चालनमा रहेका राष्ट्रिय गौरवका आयोजना र अति आवश्यक निर्माण परियोजना समेत बन्द गरी यसअघि स्थगित आन्दोलनका कार्यक्रमसहित एक हप्ताभित्रै थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्न बाध्य हुने महासंघले चेतावनी दिएको छ। सञ्चारकर्मीको पेशा छाडेर राजनीतिमा लाग्नुभएका रवि लामिछानेले नयाँ पार्टी घोषणा गर्नुभएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा एक कार्यक्रममा रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्दै लामिछानेले आजसम्मको योगदान, लोकतान्त्रिक गणतन्त्र लगायतका उपलब्धिका लागि पुराना दल र नेताहरूलाई धन्यवाद दिँदै आफू अरू पार्टीमा नजाने बताउनुभयो। उहाँले अहिलेसम्मका सबै दलले नागरिकको सेवा गर्छौं भनेर झुट बोलेको र आम नागरिकको जीवनशैलीमा कुनै सकारात्मक परिवर्तन नआएकाले आफू राजनीतिमा आउन बाध्य भएको पनि बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा यही असार मसान्तभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले यसपटक एसईई को नतिजा समयमै सार्वजनिक गर्नका लागि आवश्यक कार्य तीव्र रूपमा अगाडि बढिरहेको जानकारी दिनुभयो। साथै उहाँले प्राविधिक रूपमा समस्या नआए असार 32 गतेभित्र नतिजा सार्वजनिक गर्ने बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्ड एसईई कक्षा 10 का परीक्षा नियन्त्रक अर्जुन रायमाझीले पनि असार 32 गते एसईई परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी गरेको जानकारी दिनुभयो। अहिले उत्तर पुस्तिका परीक्षणको काम सम्पन्न गरी सपरीक्षणको काम समेत अन्तिम चरणमा पुगेको जानकारी दिँदै उहाँले कम्प्युटर इन्ट्री गर्ने, रुजु गर्ने लगायतका काम भइरहेको उहाँको भनाइ छ। हिजो र आज गरी 214 जना हज यात्रीको विदाई गरिएको छ। आज बिहान युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले मुस्लिम धर्मावलम्बीको पवित्र तीर्थस्थल मक्का मदिनामा हज गर्न जाने 104 जना हज यात्रीलाई विदाई गर्नुभएको छ। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाँकेका 85, बर्दियाका 5, सुर्खेतका 6, दाङका 5 र अर्घाखाँचीका 2 जना हज यात्री र 1 जना प्रतिनिधिलाई विदाई गर्नुभयो। उहाँले साउदी अरबको जेद्दा अन्तर्राष्ट्रिय विमानस्थल हुँदै मक्का मदिना पुग्ने नेपाल हज समितिले जनाएको छ। यसअघि हिजो पहिलो उडान मार्फत सुनसरी, मोरङ र झापाका 110 जना हज यात्रीको विदाई गरिएको थियो।
साताको तेस्रो दिन आज मंगलबार बजारमा सुनचाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो प्रति तोला 97,700 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज स्थिर रहेर सोही मूल्यमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 97,200 रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि मंगलबार आज स्थिर रहेर 1,265 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। काठमाडौँमा बलात्कारपछि लुटपाट गरी फरार भएका आरोपितलाई प्रहरीले आइतबार राति पक्राउ गरेको छ। 24 वर्षीय महिलालाई बलात्कार पश्चात पीडितकै नगद र गहना लुटपाट गरी फरार रहेको अभियोगमा प्रहरीले काभ्रेको तिमाल गाउँपालिका 9 घर भई बनेपा डेरा गरी बस्ने भोटे जय आशिष भन्ने 30 वर्षीय विश्व तामाङलाई पक्राउ गरेको हो। ती महिलालाई जेठ 29 गते आफूलाई भोटे बताउने व्यक्तिले ललाई फकाई विवाह गर्छु भनी प्रलोभनमा पारी काठमाडौँ महानगरपालिका 11 भोटे बहाल स्थित एक गेस्ट हाउसमा राखी लट्ठिने पदार्थ पेय पदार्थमा मिसाएर खुवाई बलात्कार पश्चात ती महिलाको नगद 1 लाख रुपैयाँ, 2 तोला सुन र एउटा मोबाइल समेत लुटी फरार भएका थिए। यस घटनाबारे जेठ 31 गते प्रहरी वृत्त कालीमाटीमा जाहेरी परेको थियो। ललितपुरको महालक्ष्मी नगरपालिका 10 लाकुरी भन्ज्याङ स्थित नारायण डाँडा उकालोमा सोमबार राति ट्रिपर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा काभ्रे पलाञ्चोकको मण्डन देउपुर घर भएका अन्दाजे 33 वर्षीय कपिल तामाङ रहेका छन्। तामाङले चलाएको बा 4 ख 7336 नम्बरको ट्रिपर दुर्घटना हुँदा उनको घटनास्थलमै मृत्यु भएको प्रहरी वृत्त सातदोबाटोले जनाएको छ। जनकपुरमा एक क्याफेमा आगलागी हुँदा 20 लाख रुपैयाँ बराबरको क्षति भएको छ। शुक्रबारी बजार नजिकै रहेको बाँसबारी रेस्टुरेन्ट एन्ड क्याफेमा आज बिहान आगलागी भएको हो। आगलागीबाट क्याफेभित्र रहेको सम्पूर्ण सामान जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। सङ्खुवा सभाको चैनपुर नगरपालिका 11मा आगोमा जलेर एक वृद्धाको मृत्यु भएको छ। घरमा एक्लै बस्दै आएकी स्थानीय 86 वर्षीय मनमाया मगरको चुलामा आगो सल्काउने क्रममा जलेर मृत्यु भएको हो। मनमायाले चुलामा आगो सल्काउने क्रममा अचानक आफैले लगाएको चोलोमा आगो सल्कन गई आगोले जलेर गम्भीर घाइते भएको अवस्थामा आफन्तले आज बिहान 7 बजे फेला पारेका थिए। त्यसपछि उनलाई उपचारको लागि जिल्ला अस्पताल खाँदबारी ल्याइएकोमा उनको उपचारकै क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले जनाएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडा सरकारले आउँदो डिसेम्बरदेखि एकपटक मात्र प्रयोग हुने प्लास्टिकमाथि प्रतिबन्ध लगाउने भएको छ। प्लास्टिकको प्रयोग घातक र हानिकारक रहेको भन्दै त्यहाँको सरकारले प्लास्टिकका झोला, भाँडाकुँडा र पुनः प्रयोग गर्न नमिल्ने प्लास्टिकका अरू सामग्रीहरू उत्पादन र प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा गरेको हो। क्यानाडाका वातावरण मन्त्री स्टिफन गिलबर्टले प्लास्टिक प्रदूषण घटाउन सरकार तत्पर रहेको र आफ्नो प्रतिबद्धता पूरा गरिरहेको बताउनु भएको छ। उहाँले बढ्दो प्रदूषणका कारण कारक प्लास्टिक रहेको र प्रयोग रोक्ने निर्णय भएको जानकारी दिएको छ। यो निर्णयसँगै त्यहाँका प्लास्टिक उद्योगहरू बन्द हुनेछन्। उनीहरूलाई व्यवसायलाई परिवर्तन गर्न सरकारले डिसेम्बरसम्मको समय दिएको छ। देशभित्र उत्पादन हुने मात्र नभई आयातमा पनि प्रतिबन्ध लगाउने तयारी छ। वातावरण मन्त्री स्टिफनले प्लास्टिक प्रदूषणलाई न्यूनीकरण गर्न र समुदाय, जमिन र महासागरलाई सफा राख्न यो ऐतिहासिक कदम रहेको बताउनु भएको छ। अब खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाको 21 सदस्यीय नयाँ कार्यसमिति चयन गर्न हिजो भएको निर्वाचनले 19 जनाको मात्रै टुङ्गो लगाएको छ। अध्यक्षमा कर्मा छिरिङ शेर्पालाई 6 मतले पराजित गर्दै पंकज विक्रम नेम्वाङ निर्वाचित भएका छन्। कुल 84 मध्ये नेम्वाङले 45 तथा शेर्पाले 39 मत प्राप्त गरेका थिए। यस्तै वरिष्ठ उपाध्यक्षमा नेम्वाङ प्यानलकै वीरबहादुर खड्का 44 मतसहित विजयी हुँदा शेर्पा प्यानलका उम्मेद्वार शिक्षित पराजुलीले 40 मत मात्र प्राप्त गरेका थिए। उपाध्यक्ष पदमा पनि नेम्वाङ प्यानल हाबी भएको छ। 4 उपाध्यक्ष मध्ये 3 जना नेम्वाङ प्यानलका उम्मेद्वार विजयी हुँदा शेर्पा प्यानलका एक उम्मेद्वार विजयी भएका छन्। नेम्वाङ प्यानलबाट दावा लामा, दीपक खतिवडा र विराट जङ शाही निर्वाचित हुँदा शेर्पा प्यानलका दीर्घबहादुर कुमार केसी विजयी भएका हुन्।
हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मा लगइन गरेर एकैसाथ सुन्न सकिने दिउँसो 2 बजेको हजुरको खबर अहिलेलाई यति नै। अपराह्न 4 बजेको रामेछाप जिल्ला र छिमेकी जिल्लाहरूको खबर संगालो रामेछाप खबर लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूसहित म रिता मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।